सर्वाङ्गे हरिचन्दनं सुललितम्। कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते। गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु। प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा प्रणाम गर्दछु। यस्तै मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम छ। यहाँ यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका सबै दिव्य महानुभावहरूलाई, दिदीबहिनी दाजुभाइ सबैमा मेरो प्रणाम छ। ओम नमः। हजुरहरूलाई म यस स्वाध्याय सत्रमा स्वागत गर्दछु। श्रीमद् भागवतको दोस्रो स्कन्धको सातौं अध्यायमा हामी रहेका छौँ। सातवटा श्लोक यसमा हामीले आवृत्ति गरिसकेका छौँ। भगवानको लीलावतारको कथा चलिरहेको छ। भगवानले प्रारम्भमा वराह शरीर धारण गरेको, यज्ञ रूपमा अवतार ग्रहण गर्नुभएको, कपिलका रूपमा अवतार ग्रहण गर्नुभएको, दत्तात्रेय महाराजका रूपमा, सनक सनन्दन सनातन सनत कुमार चारवटा सनका रूपमा अवतार ग्रहण गर्नुभएको र नरनारायण भगवानका रूपमा अवतार ग्रहण गर्नुभएको यो प्रसङ्ग यहाँसम्म चलेको छ। नरनारायण भगवानको प्रसङ्गमा एउटा कुरा विशेष रूपमा भन्नुभयो कि कामलाई जलाइदिनेवाला, डराइदिनेवाला क्रोध हो। क्रोधै नरनारायण भगवानका अन्तर्मनमा प्रवेश गर्न सकेन भने कामले कहाँबाट प्रवेश गर्न सक्ला ल भन्नुहोस् त। क्रोधैले सकेन, कामले जाने त कुरै भएन। त यहाँनिर एउटा ज्ञान पनि हो, एउटा शिक्षा पनि हो। नरनारायण भगवानको यज्ञमा विघ्न गर्न आएकी ती अप्सराहरू जो श्राप दिनुहुन्छ कि अब हामीलाई भनेर डराएकी थिइन्, उहाँहरूलाई यस्ता त यी अप्सराहरू यहाँ हामीसँगै रहेका छन्। आफ्नो सुन्दरतामा ज्यादा गर्व गर्नु, घमण्ड गर्नु यो हुँदैन। हामी तपस्यामा लागेका वालाको लागि यो संसारमा कुनै कुरा, कुनै वस्तु, कुनै पदार्थ दुर्लभ छैन। हामी कामादि वासनाहरूबाट, यी भोग आदि ऐश्वर्यादिबाट हामी टाढा रहेका छौँ। यो सबै त्यहाँ संकेत दिनुभयो नरनारायण भगवानले। तर यज्ञमा यानि कि तपमा विघ्न गर्न आएकी अप्सराहरूलाई कुनै प्रकारले पनि श्राप दिनु भएन। यो एउटा तपमा रहेको नरनारायण भगवानको भित्री स्वरूपलाई, करुणा हृदय शान्त भावतालाई यहाँ जनाएको छ। उल्टा अनेकानेक अप्सराहरू इन्द्रका लागि भनेर दिएर पठाइदिनु भयो, ल यी केही आएका थियो, केही थप गरेर लैजाऊ बरु। यो भाव यहाँ गरिएको छ। आज सातौं अध्यायको आठौं श्लोकलाई हामीले स्वाध्याय गर्नेछौँ। यसमा हजुरहरूको ध्यान जाओस् है त। विद्धः सपत्न्युदितपत्रिभिरन्ति राज्ञो बालोऽपि सन्नुपगतस्तपसे वनानि। तस्मा अदाद् ध्रुवगतिं गृणते प्रसन्नो। दिव्याः स्तुवन्ति मुनयो यदुपर्यधस्तात्। यो बालक ध्रुवको कथा त हजुरले श्रवण गर्नुभएकै छ। आफ्ना पिता राजा उत्तानपादका नजिकमा बसेका बालक ध्रुवलाई, जो कति वर्षका थिए, मात्र 5 वर्षका बालक ध्रुवलाई, जो उनकी सौतेनी माता थिइन् सुरुचि, सुरुचिका वचन बाणले बडा चित्त दुख्यो। वाक्य रूपी बाण भन्छन् नि, अब कुनै बाहिरको शरीरको घाउ त भरिन्छ, तर वचन रूपी बाण जो हृदयमा लागेका हुन्छन् यी भरिन चाहिँ समय लाग्छ। अनि यस्ता सुरुचिका वचन बाणले बेधिएका, घाइते भएका यस्ता बालक ध्रुव सानै अवस्था भए पनि त्यस ग्लानीका द्वारा तपस्या गर्न वनमा गएका थिए। अनि वनमा उनको प्रार्थनाले प्रसन्न भएका भगवान प्रकट हुनुभयो। अनि प्रकट भएपछि ती बालक ध्रुवलाई अलगै ध्रुव गति प्रदान गर्नुभयो। ध्रुव गतिको अर्थ भयो ध्रुव पद प्रदान गर्नुभयो। आज पनि त्यो ध्रुवलोक, त्यसका माथि र तल, माथि भृगु आदि, तल अन्य सप्तर्षि आदि, यी सबै महर्षिहरू त्यस लोकको, त्यस पदको प्रदक्षिणा गरिरहन्छन्, त्यसमा घुमिरहन्छन्। यो भाव यहाँ बताएको छ। अब शब्दको अर्थ हेरौँ है। विद्धः सपत्न्युदितपत्रिभिरन्ति राज्ञो। यहाँनिर सपत्न्युदितपत्रिभिः, सपत्नी भन्छ माताको अर्की सौतालाई, माताको सौता अर्थात् सुनीति माताकी सौतेनी आमा सुरुचिका द्वारा सपत्न्युदित उदित, त्यहाँबाट जो भनिएका कस्ता ती वचन रूपी पत्रिभिः बाणहरूका द्वारा, वचन रूपी बाणका द्वारा मातुः सपत्न्याः उदितानि, यहाँनिर उदित शब्दलाई उदितानि उक्तानि वाक्यानि एव, ती कस्ता भए? पत्रिणो बाणाः, यो बाण जस्ता वाक्य तैर्विद्धः, विद्धो पहिले लिनुहोस्, विद्ध, विद्धको अर्थ वेधित भएका, घाइते भएका को ध्रुवजी, बालक ध्रुव, घाइते भएका बालक ध्रुवले अब त्यहाँ कहाँनिर अन्ति, अन्ति शब्द छ नि, नजिकै, कसका? राज्ञः अन्ति बालः अपि, राज्ञः अन्ति राजाका, राजा राज्ञ भन्नाले कसलाई यहाँ लियो? राज्ञ पिताजीको नाम, राजा उत्तानपादका नजिकैमा, अन्तिले नजिकैमा बसेका ती बालक ध्रुव बालक, बालः अपि सानै बच्चा भए तापनि, सानै बालक भए पनि मन घाइते भयो, हृदय घाइते भयो। त्यहाँनिर यसो भएको सन, सन अपि बालः सन अपि बालकै भए पनि उपगतः तपसे वनानि, वचनका द्वारा घाइते भएको बालक ध्रुव तपसे तपका लागि वनानि उपगतः वनमा गएका थिए। वनमा गएका बालक ध्रुव माताका वचनले घाइते भएका। अब हेर्नुहोस् है, तस्मै वनमा गए, वनमा गएपछि भगवानको आराधना गरे। तस्मा शब्द छ नि, तस्मा, तस्मै शब्द अर्थ लिनुहोस्। तस्मै यस्ता साना बालकलाई अदात ध्रुव गतिम, अदात ध्रुव गतिम, भगवानले कृपा गरेर ध्रुव गतिम, यो ध्रुवलोक, ध्रुवलोक कस्तो छ? नित्य भन्छन् है ध्रुवलोकलाई। यो नित्य ध्रुवलोक भगवानले अदात, अदात दिनुभयो, अदात दिनुभयो। अनि कस्तो, कसरी? प्रसन्नो, प्रसन्न भएका भगवानले। अनि जो ध्रुवलोक कस्तो छ? दिव्यास्तुवन्ति, दिव्या अलौकिक, अलौकिक ऋषि मुनिहरू स्तुवन्ति, जुन लोकको स्तुति गर्दछन्। दिव्याः, यो साधारण मुनिको कुरा यहाँ गरेको होइन। दिव्याः स्तुवन्ति, दिव्याः मुनयः स्तुवन्ति, दिव्य दिव्य मुनिहरू जसको स्तुति गर्दछन्। यद उपरि अधस्ता, यो लोकभन्दा माथि रहनेवाला मुनिहरू, अधस्तात यस लोकभन्दा तल रहनेवाला मुनिहरू, यी सबैले यस ध्रुव गतिको या यो ध्रुव पदको, यो ध्रुव लोकको या ध्रुवजीको स्तुति गर्दछन्। यहाँनिर हेर्नुहोस्, चरित्र वर्णन पनि गरियो अनि भगवानले कस्तो कस्तो अवतार पनि लिनुहुन्छ भन्ने पनि यहाँ निर्देशन दियो है। मात्र अवतार भन्नाले हामी रामकृष्ण परशुरामादि अवतारै नसम्झौँ, भगवानको यस अवतारको पनि यहाँ वर्णन गरियो। ध्रुवलाई ध्रुवलोक दिनेवाला। त ब्रह्माजी भन्दछन् कि आफ्नी आमाकी सौता सुरुचिद्वारा भनिएका वाक्यहरूद्वारा, वाक्यरूपी बाणहरूका द्वारा घाइते भएका अनि आफ्नै पिता राजा उत्तानपादका नजिकै बसेका, पिताले केही पनि भन्नु भएन, यो चित्त दुख्यो नि। पिताले पनि एक वाक्य भनेर आफ्ना काखमा समातेको भए त्यति चित्त दुख्दैन थियो होला, तर पिताजीले केही भन्नु भएन। पिताजी लाग्छ कि कान्छी माताजीका वशमा हुनुहुन्थ्यो। अब त्यसपछि जो चित्त दुख्यो ध्रुवजी महाराजको, 5 वर्षको भए पनि यस्तो राजाको छोरा ध्रुव तपस्या गर्न मन गए, तपस्याबाट प्रसन्न भए। भगवानले उनै ध्रुवलाई ध्रुव प्रदान गरे, ध्रुव पद। अनि त्यो ध्रुव पदको लोकको तल र माथि अनेकानेक ऋषिगणहरू ध्रुवजी महाराजको स्तुति गर्दछन्। यो भाव यहाँनिर बताइएको छ। अर्को श्लोकलाई हामीले हेरौँ है। यद्वेनमुत्पथगतं द्विजवाक्यवज्र विप्लुष्टपौरुषभगं निरये पतन्तम् त्रात्वार्थितो जगति पुत्र पदं च लेभे दुग्धा वसूनि वसुधा सकलानि येन। वेन राजाको कथा त हजुरले सुन्नुभयो होला, भागवतादिमा धेरै कथा प्रसङ्ग सुनिन्छ। अनि वेन राजा यी अङ्गका छोरा थिए। कुमार्गमा हिँडेका यी वेन राजा, अनि यिनको सम्पूर्ण ऐश्वर्य, सम्पूर्ण पौरुष बल सामर्थ्य ब्राह्मणहरूले जब हुङ्कार गरे, त्यो हुङ्कार रूपी श्राप रूपी वज्रमा जलेर भस्म भयो सबै पौरुषता पुरुषता। अनि ती नरकमा जब खस्न लागे त्यस बेला ऋषिहरूले प्रार्थना गरे अनि त्यो शरीर सुरक्षित राखियो। ऋषिहरूको प्रार्थनाका द्वारा शरीर मन्थन गरेपछि पहिले निषाद उत्पन्न भयो जङ्घाबाट। अनि जब यी पाखुरा मन्थन गरिए त्यहाँ भगवानले पृथु रूप धारण गर्नुभयो। अनि पृथु रूप धारण गरेर त्यहाँ नरकमा जान लागेको स्थितिबाट बचाउनु भयो। त जो पुत्र उत्पन्न भए त यहाँ भन्दै हुनुहुन्छ ब्रह्माजीले कि हे नारद, हेर, पृथु महाराजले पुत्र शब्दलाई चरितार्थ गर्नुभएको छ। यसै अवतारमा पृथ्वीलाई गाई रूप बनाएर त्यसबाट यो संसारका लागि चाहिनेवाला जति द्रव्यहरू छन्, जति औषधिहरू छन्, जति पदार्थहरू छन्, अलग अलग रूपले जसलाई जे जे चाहियो त्यसको दोहन गर्नुभयो। यो भाव हो। त यहाँ एउटा जो पुत्र रूप भनेर भनेको छ, पुत्र पदम च लेभे, पुत्र नामलाई चरितार्थ गर्नुभयो। त पुत्र कसलाई भन्छन्? पुं नाम्नो नरकाद यस्मात् पितरम त्रायते सुतः। यो पुं नामको नरकमा जानबाट जसले रक्षा गर्दछ त्यो पुत्र हो। तस्मात् पुत्र इति प्रोक्तः स्वयमेव स्वयं भुवा। त यहाँनिर भगवानले यही कुरा भन्नुभएको छ कि जसले पुं नामको नरकबाट पिताको रक्षा गर्दछ त्यो पुत्र हो। अच्छा, यसको भावलाई अब हेरौँ। यदवेन यत यत वेनम उत्पथगतम यद वेनम, वेनम, when भन्नाले अङ्ग राजाका पुत्र है, वेन राजा भनेर प्रसिद्ध छ। यसको कथा अगाडि आउँछ। यद वेनम, त्यो वेनलाई, यद जुन वेनलाई उत्पथगतम, उत्पथ भन्छ यो पाखण्डको मार्गमा लागेका, कुमार्गमा लागेका यस्ता वेनलाई द्विज वाक्य वज्र विप्लुष्ट पौरुष भगम निरये पतन्तम। निरये पतन्तम, यहाँ हेर्नुहोस्, निरये भन्छ नरकमा, पतन्तम खस्न लागेका, खसिरहेका यस्तामा। अब हेर्नुहोस्, द्विज वाक्य वज्र विप्लुष्ट पौरुष भगम। द्विज वाक्य, कस्ता वाक्य? वज्र रूपी वाक्य। अब ब्राह्मणका एक वाक्य भए आशीर्वादात्मक, जहाँ कल्याणै कल्याण हुन्छ, अनि एक वाक्यलाई वज्रवाक्य भनेर भनिन्छ। यी कस्ता वज्रवाक्य? शाप रूपी श्राप यदि दियो भने त्यसलाई वज्रवाक्य भनेर भनियो है। त यहाँ अनेकानेक ऋषिहरूले सम्झाउँदा पनि, ब्राह्मणहरूले सम्झाउँदा पनि जब धर्मको मार्ग प्रशस्त गरेन, वेन राजा अधर्मका मार्गतिर गए, उत्पथगतम कुमार्गमा जब लाग्यो, त्यसलाई ऋषि मुनिहरूले द्विजवाक्य वज्र विप्लुष्टम, ब्राह्मणहरूको वज्र शापरूपी वज्रले विप्लुष्ट पौरुष भगम, विप्लुष्ट पौरुष भगम नष्ट भएको छ। पौरुष र भग भन्छ ऐश्वर्यलाई। विप्लुष्टम दग्धम, विप्लुष्टको अर्थ भयो दग्धम, समाप्त भयो। सामर्थ्य र ऐश्वर्य सब समाप्त भएपछि नरकमा खसिरहेको यस प्रकारको वेन राजालाई फेरि मुनिहरूले प्रार्थना गरे। अब यो नरकमा गएर यो राज्य त चल्दैन, ठिक छ, यसले आफ्नो भोग त भोग्ला। त्रात्वा अर्थितो, फेरि त्यसलाई नरकबाट खस्नबाट बचाएर अर्थितः, अर्थितः ऋषिहरूले जो अर्चना गरेका थिए, जो प्रार्थना गरेका थिए, अर्थितः प्रार्थितः, जो प्रार्थना गरेका थिए, प्रार्थनालाई स्वीकार गरेर जगति यो संसारमा, जगति त पछि शब्द आउला, पुत्र पदम च लेभे, पुत्रको संज्ञालाई लेभे प्राप्त गर्नुभयो। अनि जगति यो संसारमा दुग्धा दोहन गर्नुभयो, दुग्धा दोहन गर्नुभयो। वसुनी धनानी, वसु भन्छ धनलाई, तर यहाँनिर संसारमा चाहिने वाला अन्नादि द्रव्याणी जे पनि अन्नादिको लोभ भइसकेको थियो, अन्नादि द्रव्यहरूको सकलानी सबै प्रकारको सबैको हाहाकार भइसकेको थियो। यस बेला येन जो पृथु राजा थिए उहाँले सबै द्रव्यहरूको दोहन गरिदिनु भयो। यस प्रकारले यो पृथ्वीबाट सम्पूर्ण द्रव्य पदार्थहरूको दोहन पनि गरिदिनु भयो र आफ्ना पितालाई नरक जानबाट रक्षा पनि गर्नुभयो। यस प्रकारले पुत्रको स्थानलाई चरितार्थ पृथु भगवानले गर्नुभयो। यहाँनिर यो के भयो? यो जो श्लोक छ 9 नम्बरको, यो श्लोकमा ब्रह्माजीले श्री भगवानको पृथु अवतारको वर्णन गर्नुभयो। राजा वेन कुमार्गमा हिँड्नेवाला दुष्ट प्रवृत्तिका थिए, त्यसै कारणले क्रोध गरेर ऋषिहरूले शाप दिएर त्यसको ऐश्वर्य सब नष्ट गरिदिनु भयो। अब निसन्तान राजा थिए। शरीरको मन्थन गर्ने बेलामा मुनिहरूले प्रार्थना गरे र यसबाट भगवान पुत्र रूपमा आउनुभयो, पृथुका रूपमा जन्मनुभयो र आफ्ना पितालाई नरक जानबाट बचाउनु भयो। यही हो पुम नाम गरेको नरकबाट जसले बचाउँछ त्यो नै पुत्र हो। यसलाई स्वयमेव स्वयं भुवा प्रोक्तः, स्वयं ब्रह्माजीले यसको व्युत्पत्तिलाई भन्नुहुन्छ, नरकबाट जान, नरकमा जान बचाउनेवाला त्यो पुत्र हो। अब कसरी बचाए त भनेपछि पुत्र भएपछि नरकमा पुम नाम गरेको नरकमा जाँदैन पृथु राजाले। अनि पृथुका द्वारा यो विस्तारित भएका कारणले, समृद्धशाली भएका कारणले यही पृथ्वी पनि यो नाम भनिन्छ, यसो पनि भन्दछन्। सारा संसारका लागि गोरूप धारण गरेकी पृथ्वीबाट अनेकानेक अन्न, त्यसबेला अन्नै थिएन, पृथ्वीमा अन्नै उत्पन्न हुन छोडेको थियो, फलफुलको कुरै थिएन, रसादी थिएनन्, यी सबै द्रव्य दोहन गरेको छ। हुन्छ, अब अगाडि बढौँ है। 10 नम्बरको श्लोकलाई हेरौँ। यहाँ मैले श्लोक उच्चारण गर्छु, पहिले र अन्तिममा भाव व्यक्त गर्छु, अनि बीचमा यसको शब्दको अर्थलाई जान्ने प्रयास हामी गरौँला। 10 नम्बरको श्लोकलाई हेर्नुहोला। नाभेरसा वृषभ आस सुदेवी सुनुर् यो वै चचार समदृक् जडयोगचर्याम् यत् पारमहंस्यं ऋषयः पदमामनन्ति स्वस्थः प्रशान्तकरणः परिमुक्तसङ्गः। भगवानले ऋषभदेवका रूपमा पनि अवतार ग्रहण गर्नुभयो। राजा नाभि हुनुहुन्थ्यो, उहाँकी पत्नीको नाम सुदेवी, अनि सुदेवी यहाँनिर दिएको छ। अनि कहीँनिर मेरुदेवी पनि नाम थियो, त्यो पनि वर्णन आउँछ। यस प्रकारले सुदेवीका गर्भबाट भगवान ऋषभदेवले अवतार ग्रहण गर्नुभयो। भगवानले ऋषभदेवका रूपमा जन्मिनुभयो। यो अवतारमा समस्त आसक्तिहरूबाट रहित भएर आफ्ना इन्द्रियलाई शान्त राख्नुभयो, आफ्नो मनलाई शान्त राख्नुभयो, आफ्नो स्वरूपमा स्थित हुनुभयो, समदर्शी हुनुभयो, अनि एकदमै जडका जस्तै योगचर्याको आचरण गर्नुभयो, योगचर्याको अनुष्ठान गर्नुभयो। यस स्थितिलाई महर्षिहरूले परिमुक्त सङ्ग, सबैबाट मुक्त भएका परमहंस पद वा अवधूतचर्या भनेर यसलाई भनेको छ। त यसको भावलाई हेरौँ। नाभे असौ ऋषभ आस सुदेवी सुनु, उनै भगवान नाभे राजा नाभिका, नाभे असौ ऋषभ, ऋषभ नाम गरेका, ऋषभको अर्थ हुन्छ श्रेष्ठ, ऋषभ नाम गरेका आश उत्पन्न भए या अवतार लिनुभयो उनै भगवानले राजा नाभिका पुत्रका रूपमा। सुदेवी सुनु कसका छोराको रूपमा, कुन पत्नीका छोराको रूपमा?
सुदेवी सुनु, सुदेवीका गर्भबाट ऋषभ नाम गरेका पुत्र उत्पन्न भए या पुत्रको रूपमा जन्म लिनुभयो। यो वै चचार यह, अनि जो उत्पन्न भएका ऋषभदेवजी महाराजले यह वै निश्चय पनि चचार, चचारको अर्थ भयो यस प्रकारको व्यवहार गर्नुभयो, यस प्रकारको आचरण गर्नुभयो, यो अर्थ हो चचार। यस प्रकारको आचरण गर्नुभयो वा यस प्रकारको अनुष्ठान गर्नुभयो। कस्तो? समदृक् जड योगचर्या। समदृक् सबैलाई समान रूपले हेर्ने, समदृष्टि भएका, जड संसारका लागि जड जस्तो, हामी त बनेको ठानेको त्यही अनुसार भए यो त ठिक छ भनेर भन्छौँ होइन, तर केही आफ्नो यो बाहिरी शरीरको वस्त्रादिको, केश आदिको या कुनै पनि जो हामी यसरी वस्त्र आदि लगाएका हुन्छौँ, आफूलाई सजाएका हुन्छौँ है, त यसको कुनै पनि ध्यान नराख्नु। एउटा हजुरले त्यो कथा सुन्नु भएको छ नि, भरतजीको कथा। भरतजीको कथामा पनि एक भावमा जड भनियो नि त। जड किन भनियो? मैले खालि भावका लागि भन्दैछु है। जड किन भनियो? किनकि सांसारिक सुख सुविधा, सौन्दर्य आदि, वस्त्र आभूषण आदिको केही वास्ता गर्नु भएन के, त्यस्तालाई हामीले जड भनिदिने भयौँ बस। अहिले सब ठिक छौँ, यदि वस्त्र आदि केही ध्यान राखेनौँ भने त्यही जड भइहाल्यो। हाम्रा दृष्टिकोणमा त्यो मूर्ख भयो। अब जडचर्या, संसारका लागि जडचर्या, अनि साथमा योगचर्या, समदृक पनि हुनुहुन्थ्यो। योग के हो? योगचर्या भन्नाले के बुझ्नुहुन्छ? योगचर्या भन्नाले कहीँ पहाडको किनारामा बसेर खप दण्ड बैठक पेल्नुहुन्थ्यो, यस प्रकारले सम्झनु भयो होला योगचर्या। होइन महाराज, योग समाधि, नित्य आफ्नो समाधिमा बस्नुहुन्थ्यो। जुन बेला मिल्यो समाधिमा बस्ने, समाधिलाई स्वीकार गर्ने, भगवानकै रूपलाई सर्वत्र देख्ने, यस प्रकारको चर्यालाई स्वीकार गर्नुभयो। यत पारमहंस्य ऋषयः पदम आमनन्ति। यो कस्तो हो? यसैलाई ऋषय ऋषिहरूले यसै चर्यालाई, यसै किसिमको अनुष्ठानलाई पारमहंस पदम ऋषयः आमनन्ति। यसैलाई ऋषिहरूले पारमहंस यानि कि परमहंस योगीको स्थिति भनेर आमनन्ति मान्दछन्, आमनन्ति भन्दछन्, आमनन्ति बताउँछन्। यसैलाई परमहंस कहीँ कहीँ हामीले देख्छौँ आफ्नो नामका अगाडि पछाडि सजिलै परमहंस लेखिदिनुहुन्छ कसैले। तर यो स्थिति हो जब आफ्ना इन्द्रियहरू वशमा रहेका छन्, आफूलाई यो सांसारिक गतिविधिको कुनै मतलब छैन, सांसारिक आसक्तिको कुनै अर्थ छैन। यस प्रकार जो अगाडि बताइन्छ कस्तोलाई यो परमहंसको स्थिति भनेर भनियो है। यत पारमहंस्य हंस्यम ऋषयः पदम आमनन्ति। कस्तो स्वस्थ, स्वस्थ हुनुको अर्थ के हो भाइ? एउटा त हजुरले सिधै भनिदिनु होला, रोग नभएको व्यक्ति स्वस्थ, ठिक छ। शरीरमा देखिनेवाला रोग नभएको व्यक्ति स्वस्थ। योग गरौँ स्वस्थ रहौँ, हैन? स्वस्थ रहौँ, योग गरौँ, यस्तो के के भनिदिनुहुन्छ।
अनि यहाँनिर स्वस्थको अर्थ के हो? स्व माने आफ्नो स्वरूपमा, स्थ माने रहेको छ। तदा द्रष्टु स्वरूपे अवस्थानम, त्यही आफ्नो स्वरूपको स्थितिमा रहनु स्वस्थ हो। स्वस्थको अर्थ के हो? आफ्नो स्वरूपमा स्थित हुनु, स्वस्वरूपे स्थितः स्वस्थ, आफ्नो स्वरूपमा स्थित। त्यस्तै ऋषभदेवजी महाराज स्वस्थ हुनुहुन्थ्यो, आफ्नो स्वरूपमा स्थित हुनुहुन्थ्यो, स्वस्थ। अर्को भाव प्रशान्तकरण, प्रशान्तकरणवाला हुनुहुन्थ्यो। करण भन्नाले यो इन्द्रिय आदि मन आदि यी प्रशान्त भइसकेका छन्, जसका प्रशान्त राम्ररी शान्त भइसकेका छन्। यिनीहरूमा अब कुनै प्रकारको हलचल छैन। अर्को एउटा भाव पनि भन्नुभयो, ऋषभदेवजी कस्तो रूपमा रहनुभयो? परिमुक्त सङ्गः, परितः सबै प्रकारले मुक्त मुक्त भइसकेका छन्। के सङ्ग, यो सबै प्रकारले सङ्ग आसक्तिहरूबाट, विषयहरूका साथमा आसक्तिबाट टाढा रहेका यस्ता भगवानले ऋषभदेवजीका रूपमा अवतार ग्रहण गर्नुभयो। उनै श्री हरि महाराज आग्निद्रका पुत्र थिए नाभि, नाभिकी पत्नी मेरुदेवी वा यहाँनिर जो भनियो सुदेवी, सुदेवीका गर्भबाट पुत्र रूपमा ऋषभदेवजी उत्पन्न भएका हुन्। अब जडका समान नित्य आफ्नो समाधिमा रहनुहुन्थ्यो। समाधिचर्या योगचर्याम भनेको छ नि त, समाधिचर्यालाई अपनाउनुहुन्थ्यो। जडका रूपमा रहँदै समाधिलाई धारण गर्नु जड योगचर्याम यो भयो, यही जड योगचर्या उनको भयो। अनि उहाँ चाहिँ समदर्शी हुनुहुन्थ्यो, सबैलाई एक रूपले, के स्त्री के पुरुष, सदा आफ्नो स्वरूपमा स्थित रहनुहुन्थ्यो। इन्द्रियहरूलाई नियन्त्रित गर्नु भएको थियो, इन्द्रियहरू सधैँ आफ्ना नियन्त्रणमा रहने अनि संसारका अनेक अनेक आसक्तिहरूबाट अलग हुनुहुन्थ्यो, आसक्तिहरूबाट रहित हुनुहुन्थ्यो। 11 नम्बरको श्लोक हामी हेरौँ है। सत्रे मम स भगवान हयशीरसाथो साक्षात् स यज्ञ पुरुषस्तपनीय वर्णः छन्दोमयो मखमयो खिल देवतात्मा वाचो बभूवुरुषति स्वसतोष्यनस्तः। अब यहाँनिर यहाँ के का बारेमा बताइयो? अब हेर्नुहोस्, यसभन्दा पहिलोवाला श्लोकमा ऋषभदेवजीका रूपमा जो अवतार लिनुभएको थियो त्यसमा मुख्य मुख्य रूपले जे जे चर्याहरू गर्नुभयो, जे लीला गर्नुभयो, जे शिक्षा दिनुभयो त्यो त्यहाँ बताइयो। अब यहाँनिर हयग्रीव रूपमा अवतार लिनुभएको, हय भन्छ घोडाको रूपको, ग्रीवा भन्नाले माथिको भाग, ग्रीवाको भाग, शिरवाला भाग, यस प्रकारले हयग्रीव उनै भगवान यज्ञ पुरुषले यज्ञमा साक्षात सुवर्ण जस्तो कान्तिवाला हयग्रीवको रूपमा अवतार ग्रहण गर्नुभयो। यहाँनिर मम भनेर भन्नुभएको छ, ब्रह्माजीले मेरा यज्ञमा भनेर यहाँ भन्नुभएको छ। हयग्रीव रूपले अवतार ग्रहण गर्नुभयो। भगवानको त्यो विग्रह, त्यो रूप कस्तो थियो? वेदमय, यज्ञमय, र सर्वदेवमय। हेर्नुहोस्, हयग्रीव अवतारमा कस्तो स्वरूप भयो, वेदमय शरीर, त्यो रूप यज्ञमय रूप, सर्वदेवमय त्यो रूप भयो। अनि जुन बेला हयग्रीव भगवानका नासिकाबाट श्वास प्रश्वास चलिरह्यो, त्यसबाट बाहिर आउनेवाला त्यो श्वासका रूपमा वेदवाणी वाचो बभूवु, वेद लक्षणा वाचो बभूवु, वेद लक्षणा वेदवाणी प्रकट भएको थियो। यो थियो हयग्रीव अवतारको संक्षेपमा सारा वर्णन यहाँ गरिँदैछ। अब हेर्नुस्, सत्रे ममास अथ सत्रे यज्ञमा, कसको यज्ञमा? मम, म ब्रह्माको यज्ञमा भगवान हयशीर्षा अथ, अथ भन्नाले यसपछि भगवानले कुन रूपमा? हयशीर्षा, हयग्रीवको रूपमा, हयशिरवाला रूपमा, अश्वको शिरवाला रूपमा अवतार ग्रहण गर्नुभयो। साक्षात् स यज्ञ पुरुषः तपनीय वर्ण। साक्षात् उनी कस्तो हुनुहुन्थ्यो? स उनै भगवान यज्ञ पुरुषः, यज्ञ पुरुष, तपनीय वर्ण, एकदमै सुवर्णका समान तापेको वा सुवर्णका समान स्वर्णिम कान्तिवाला भगवानले अवतार ग्रहण गर्नुभयो। तपनीय सुनौलो वर्णवाला हुनुभयो। यस्ता उत्पन्न भएको बेलामा, अवतार ग्रहण गर्नुभएको बेलामा यस्तो देखिन्थ्यो। यज्ञ पुरुष, उनै यज्ञ पुरुष भगवान, यज्ञद्वारा यज्ञ पुरुष, यज्ञद्वारा आराधना गरिनेवाला यस्ता भगवान कस्तो हुनुहुन्थ्यो? छन्दोमय। छन्द शब्द जसलाई भनिन्छ, छन्द भनिन्छ वेदलाई। छन्दोमय वेदमय मखमय। मख केलाई भनियो? मख भनेको वेदका द्वारा जो क्रिया गरिन्छ यज्ञमा, त्यो मख यज्ञ, यज्ञमय हयग्रीव भगवानको त्यो शरीर छन्दमय थियो, वेदमय थियो, मखमय थियो, यज्ञमय थियो। अखिल देवतात्मा, अखिल माने सबै, देवतात्मा सबै देवताको शरीर रूपी, सबै देवतामय, सर्वदेवमय त्यो स्वरूप भगवानको थियो। वाचो बभूव उशती प्रसतोष्यनस्तः। वाचः बभूवु, वाच वेद लक्षणा वाचः, वेद रूपी वाणी, वाचको अर्थ भयो वेद रूपी वाणी। बभूवु, बभूवुको अर्थ उत्पन्न भयो। उशती, उशती सबैलाई कल्याण गर्नेवाला, लाभ गर्नेवाला सुन्दर वेदवाणी प्रकट भयो। स्वशतः, स्वशतः श्वासबाट, स्वशतः श्वास लिने बेलामा अस्य नस्तः, अस्य यिनै हयग्रीव भगवानको नस्तः, नस्तको अर्थ भयो नासापुटात, यो नासिकाका पुटबाट, नासिकाका छिद्रबाट एकदम सुन्दर उशती वाचो वेदरूपा वाणी वेदलक्षणा वाच बभूवु उत्पन्न भयो। त यहाँनिर ब्रह्माजीले हयग्रीव अवतारको वर्णन गर्नुभएको छ। यहाँ अथ भन्नुभयो, अथको अर्थ भयो त्यसपछि उनै यज्ञमय भगवान मेरा यज्ञमा, फेरि मेरै यज्ञमा भन्नुभएको छ, हयग्रीव रूपले प्रकट हुनुभएको हो।
उनको शरीर एकदम दैदीप्यमान थियो, सुवर्णको जस्तो सुनौलो रङको थियो। उनैको स्वरूप वेदमय थियो, उनै यज्ञमय हुनुहुन्थ्यो। अनि कहीँनिर यज्ञमय छ, कहीँनिर अमृतमय पनि भनेर भनेको छ। यज्ञका द्वारा देवताहरूको पूजा गरिन्छ अनि सबैको सर्वदेवमय आत्मा रूप भगवान त्यहाँ प्रकट हुनुभयो। अनि त्यहाँ उनै भगवानका नासिका पुटबाट, नाकका छिद्रहरूबाट श्वास निस्कने बेलामा त्यही वेदवाणी प्रकट भयो। अब हामी 12 नम्बरको श्लोकमा हामी जान्छौँ है। मत्स्यो युगान्त समये मनुनोपलब्धः क्षोणीमयो निखिल जीव निकायकेतः विस्रंसितानुरुभये सलिले मुखान्मे आदाय तत्र विजहार सवेद मार्गा। अनि चाक्षुष मन्वन्तरको अन्तमा जो अर्का मनु थिए सत्यव्रत नामवाला, उनले मत्स्य रूपमा भगवानलाई प्राप्त गर्नुभयो। त्यस बेला पृथ्वी रूपी नौकाको आधार बनेका भगवान, आश्रय बनेका भगवान उनै समस्त जीवका बीज रूपका सबैका आधार बन्नुभयो, आश्रय बन्नुभयो। प्रलयका बेलामा प्रलयकालीन भयंकर जलमा अनि ब्रह्माजी भन्नुहुन्छ, मेरै मुखबाट खसेका ती वेदहरूलाई लिएर त्यसैमा विहार गरिरहे। यो वाला भाव यस श्लोकमा वर्णन गरिएको छ है। यसैलाई हामी हेरौँ। मत्स्यो, मत्स्यो भगवानले मत्स्य रूपमा युगान्त समय, युगको अन्त हुने बेलामा, अब यसलाई चाक्षुष मन्वन्तरको अन्त्यमा भनेर भनेको छ। अनि युगान्त समय, युगको अन्तिम हुने बेलामा मनुनोपलब्ध, मनुनोपलब्ध, मनुना उपलब्ध, मनुना उपलब्ध दृष्ट, मनुका द्वारा प्राप्त हुनुभयो। बाँकी मैले भाव भनिसकेको छु, शब्द अर्थ हेर्नुहोस्। मनुना उपलब्ध, मनुका द्वारा प्राप्त हुनुभयो। क्षोणीमयो, कस्तो क्षोणीमय, क्षोणी भन्छ पृथ्वीलाई, पृथ्वी प्रधान मुख्य रूपमा पृथ्वी भएको यस्तो आश्रय रूप कसका लागि? निखिल जीव निकाय केतः, निखिल जीव निकाय केतः, निखिल भन्नाले सम्पूर्ण, जीवहरूको जीव निकाय, जीवहरूको निकाय केतः, त्यो आश्रयका रूपमा रहेका त्यस बेला भगवान कस्ता हुनुभयो? क्षोणीमय, पृथ्वीमय हुनुभयो। अनि पृथ्वी जस्तो पृथ्वी रूपी त्यो नौकामा सबैका जीवका आधार बन्नुभयो। विस्रंसितान उरुभए, उरुभए त्यो भयंकर सलिले जलमा त्यो भयंकर उरु भए, एकदमै भयंकर सलिले जले, मे मुखात मेरा मुखबाट, विस्रंसितान गलितान खसेका झरेका के वेदवाक्यहरूलाई आदाय, आदाय त्यसलाई लिएर तत्र त्यही जलमा विजहार भगवानले विजहार विहार गर्नुभयो। हवेद मार्ग, निश्चय पनि वेद मार्गान, वेदका वाणीहरूलाई। यहाँनिर के बताइयो? यस श्लोकमा मत्स्यावतारको वर्णन गरिएको छ। भावी जो अर्का हुनेवाला वैवस्वत मनु जो अहिले चलिरहेको छ, उनै पहिले सत्यव्रतले भगवानको मत्स्य रूपलाई देख्नुभयो, किनकि त्यो मत्स्य रूप त बढ्दै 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 गयो नि त, त्यही त शिक्षा दिनुभयो मत्स्य रूप भगवानले। भगवानका आश्रयमा प्रधान पृथ्वी नै थियो, अनि भगवान सबै जीवका आश्रय हुनुभयो। अंश रूपले त्यसमा सबैलाई धारण गर्नुभयो। मुख्य रूपले जो यो प्रक्रिया चलाउने वाला जो वेदको ज्ञान छ, मेरा मुखबाट खसेको त्यो वेदको ज्ञान जब त्यो भयंकर जलमा खस्यो, त्यसलाई ग्रहण गरेर प्रसन्नतापूर्वक त्यो प्रलयकालीन अवस्थासम्म त्यस जलमा विहार गरिरहनुभयो। त यहाँनिर यो श्लोकको भाव मत्स्य अवतारको सम्म हजुरलाई केही न केही भाव यहाँ व्यक्त भयो होला। मैले एउटा कुरा सोध्न चाहन्छु, हजुरहरूमध्ये को को जना प्रारम्भदेखि अहिलेसम्म नछुटाइकन कस कसले श्रवण गरिराख्नु भएको छ? आफ्नो ह्यान्ड रेज गर्नुहोस् त। एकजना, दुईजना, कतिजना हुनुहुन्छ? हजुरले आफ्नो ह्यान्ड रेज गर्नुहोस्। ल, इन्द्रा लक्ष्मीजी हजुरले गर्नुभयो, प्रविताजी हजुरले गर्नुभयो, यस्तै अरू म चाहन्छु, अरू धेरैजना हुन्छ। बालकृष्ण दादा हजुरले गर्नुभयो, किन प्रविताजीको थिएन? प्रविताजीले हटाउनु भयो। बालकृष्ण दादा, इन्द्रलक्ष्मीजी, रन्नताजी, अझ अरू मैले मेरो एउटा इच्छाका लागि पनि हजुरले ह्यान्ड रेज गरिदिनुहोस्। यदि हजुरले प्रारम्भदेखि श्रवण गरेर ह्यान्ड रेज रहन दिनुहोस्, एकैछिन ह्यान्ड रेज त्यहाँ रहन दिनुहोस्। चारजना लगातार, अरू लक्ष्मीजी ठिक छ, त्यो जे भए पनि त्यो बुढी औँला भए पनि भयो, हामीले जान्यौँ लक्ष्मीजी। अच्छा, मैले हजुरहरूबाट इन्द्र लक्ष्मीजीलाई मैले अनुरोध गरेँ बिना कुनै कुरा गरिकन, केशवराज दादाले पनि त्यहाँ देखाउनु भएको छ, ठिक छ। त इन्द्र लक्ष्मीजी हजुरले माइक खोलेर छोटोमा भन्नुहोस् त, प्रारम्भदेखि अहिलेसम्म हजुरलाई कस्तो लागिरहेको छ, कस्तो अनुभव भयो? यस्तै मैले बालकृष्ण दादालाई पनि सोध्छु, अनि यसैका बारेमा मैले लक्ष्मीजीलाई पनि यहाँ सोध्ने प्रयास गरौँ। धेरैको अहिले लाइभ चलिरहेको छ, त्यसैले मैले पछि यो भाव लिउँला। इन्द्र लक्ष्मीजी, बालकृष्णजी, लक्ष्मीजी, यति मैले।
हजुर। गुरवे नमो नमः, सर्वेभ्यो नमो नमः। कस्तो लागिरहेको छ भन्ने भन्दा म सुरुवातदेखि अहिलेसम्म नछुटाइकन कहिलेकाहीँ बत्ती नहुँदाखेरि नभए, उपस्थित नभए पनि गुरुका तिनी रेकर्डलाई सुनेर भए पनि गरेको छु। केही आउँदो गराउन सकेकी छैन, तर म यसमा एकदमै समर्पित र एकदमै उयो सबै काम छोडेर मेरो त यही जीवनी भएको छ गुरु। एकदमै म हर्षित छु, म एकदमै ज्ञानी छु, सकेसम्म छोड्ने छैन भन्ने प्रण पनि गर्छु गुरु।
यसबाट लाभ कस्तो हजुरले प्राप्त गर्नुभयो, यो मैले जान्न खोजेँ। लाभ कस्तो प्राप्त भएको छ?
कति कति मैले बताएरै सक्दिनँ यसको लाभ त मैले बताएर सक्दिनँ,
वर्णन गर्न सक्दिनँ भनेर उहाँले भन्नुभएको छ। बालकृष्ण दादा हजुर पनि दुई शब्द राखिदिनुहोस् छोटो भावमा। मैले दिन्छु, मैले गर्छु। अब खुल्छ दादा। हजुर।
गुरुदेव।
हजुर।
प्रणाम हजुर।
प्रणामजी।
गुरुदेव, म त यस्तो थिएँ कि एउटा चाहिँ गुरु वन्दना पनि कुनै बेला हजुरलाई यसो अवगत गरौँला अथवा भनौँला, म त यस्तो अनभिज्ञ रहेछु हजुर। अब अहिले यो हजुरको मुखारबिन्दबाट जुन किसिमको विश्लेषणहरू, जुन व्याख्याहरू भएको छ, म त यति प्रेरित छु हजुर। म त भर्खर जन्मेको छु भन्ने मलाई त्यो फिल भयो र म यसको लागि धेरै गौरवान्वित छु हजुर। म यति कुराहरू मैले आजभन्दा बीसौँ पचासौँ वर्ष पहिला, किनभने अहिले 70-72 वर्षको उमेरको भयो, अहिलेसम्म मलाई यो ज्ञान थिएन। म यति अहिले प्रेरित छु हजुर, म कहिले छुटाउनेवाला छैन र यसको मलभित्र पसेर अगाडि बढ्ने मेरो भाग्य उदय भएको रहेछ हजुर। यति भन्छु हजुर।
ल प्रणाम दादा। यस्तै लक्ष्मीजी कता जानुभयो? मैले चित्र लक्ष्मीजी अब खुल्छ हजुर।
प्रणाम गुरुदेव।
प्रणामजी।
जबदेखि गुरुदेव यो भागवतको हजुरको मुखारबिन्दुबाट गीता भागवत श्रवण गर्न पाए गुरुदेव, म त पहिला एउटा गोठमा बाँधेको गाई जस्तै थिएँ जस्तो लाग्यो, पशु समान। यो ज्ञान मैले 4-5 वर्ष पहिला पाएको भए सायद मेरो यो घरको माहौल नै कस्तो हुन्थ्यो कस्तो हुन्थ्यो भन्ने मलाई महसुस भएको छ। बल्ल मैले मानस चोला पाएको महसुस भएको छ। मैले धेरै आफूमा भएका अहङ्कारहरू कति रहेछन्, म भित्र कति अवगुण रहेछन्, म मानव भन्दा पनि दानव नै रहेछु, तर अहिले मानव बन्ने बाटो पाएको छु।
ल धन्यवाद। आफ्नो आफ्नो छोटो भाव रन्नताजी पछि मैले भन्न पाइनँ भनिदिनु होला। रन्नताजी हजुरको माइक खुल्छ, छोटोमा खालि भाव मात्रै हजुरले आफ्नो राखिदिनुहोस् है। माइक खुल्छ हजुरको।
ओम प्रणाम गुरुदेव, सम्पूर्णमा प्रणाम। यस्तो हामीले यस्तो अहोभाग्य पाएका छौँ गुरुदेव। म पनि भागवत सप्ताह सुन्दा कता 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 छोटकरी अलिकति अलिकति कथा राजाहरूका मात्रै सुनेकी थिएँ। अहिले सुरुदेखि सुन्दाखेरि एकदमै भाग्यमानी ठानेकी छु। सबै हामीले अझै सम्झन त सकिँदैन, अब अलिअलि अलिअलि भए पनि ज्ञान घुसेको छ। गुरुदेवका वाणीहरू स्मरण भइरहन्छ। राति पनि म यो भागवतका श्लोकहरू सम्झेर मनन गरेर सुत्छु। यही भागवत सुन्दा सुन्दै हामी अब परमधाम भए पनि हामी गतिमुक्ति हुनेछौँ भन्ने यो मानव चोलाको एउटा सार्थक बन्नेछ भन्ने एउटा मनमा लागेको छ गुरुदेव। अब यहाँ घरमा पनि भागवतको कथा गुन्जिरहँदाखेरि पनि घरमा सकारात्मक भाइब्रेसन भइरहेछ। यही मलाई एकदमै आनन्द आइरहेछ गुरुदेव। अरू धेरै नै छ, वर्णन गरेर त सकिँदैन। हजुरलाई आभार व्यक्त गर्दछु। ओम नमन प्रणाम।
यो एउटा धेरै राम्रो कुरा भन्नुभयो प्रविताजी, हजुर पनि तयार हुनुहोला। यो एउटा राम्रो कुरा हजुरले भन्नुभयो। हामीले घरमा यी श्लोकहरू बोल्दाखेरि, श्लोकहरू उच्चारण गर्दाखेरि, यसको अडियो बजाउँदा, भिडियो बजाउँदा हामीले बजाइराख्यौँ, हामीले सुन्न पाएनौँ, अरू बेला हामीले बजायौँ भने पनि घरमा यसको अलगै दिव्य एउटा भाइब्रेसन आइरहन्छ। यो भाव अति उत्तम छ। यस्तै मैले सुरुदेखि हजुरहरूलाई भनिआएको छु। यसलाई राम्ररी मनन गर्नुभयो, यसका लागि धेरै धेरै मैले धन्यवाद भन्न चाहन्छु। प्रविताजी केही भन्न चाहनुहुने हो?
ओम गुरुदेव। मलाई त केही पनि आउँदैन थियो गुरुदेव, संस्कृत बोल्न पनि पढ्न पनि आउँदैन थियो। त्यो अलिअलि जाने छ तर जाने पनि छैन, ज्ञानै छैन गुरुदेव। के गरौँ, मैले सुनिरहेको छु, अब हजुरको कहिले छुटाएको छैन।
ल धन्यवाद धन्यवाद। मैले खास रूपमा मैले भन्न खोजेको कस्तो कुरा भने यो भागवतको स्वाध्यायबाट हामीलाई लाभ के के पुगिरहेका छन्, यसले हाम्रो जीवनमा कस्तो परिवर्तन आइरहेको छ, यो भाववाला। बाँकी संस्कृत पढ्न जान्नु, श्लोक उच्चारण गर्न जान्नु नजान्नु, यो आफ्नो ठाउँमा क्रमशः बढ्दै रहला। अभ्यास गर्दा गर्दा हजुरको राम्रो भएको छ। मैले अब धेरै हुनुहुन्न, त्यसैले केशव दादालाई पनि मैले अनुरोध गरिहालेँ त अब उहाँलाई किन छुटाउँ।
हस्, नमो नमः गुरुदेव।
नमो नमः।
हामी यो अहिले अध्यात्म संस्कारमा हामीले चाहिँ विगत 4 वर्षभन्दा धेरै दिनदेखि हामी स्वाध्याय गर्दै आएका थियौँ र यो भागवत महापुराणको सम्बन्धमा चाहिँ गुरुदेव अब हजुरले यो सबै दिन उपस्थित भएको भन्ने पहिले त यो म क्षमा माग्न चाहन्छु। 100% त हुन सक्दो रहेछ, कहिलेकाहीँ प्रविधिको कारणले, कहिलेकाहीँ चाहिँ यो अनेकौँ यो योगका चाहिँ मिटिङहरूमा बस्दाखेरि अल्मलिएर केही छुट्यो होला, नत्र भने आफूले सम्भव भएसम्म चाहिँ मैले छुटाएको छैन। अब सकेसम्म चाहिँ बसौँ भन्ने त्यो भावले चाहिँ बसेको छु। सबभन्दा ठुलो कुरो मलाई लागेको चाहिँ कस्तो भने हामीले चाहिँ यति ठुलो ग्रन्थ यो 18,000 श्लोकको हामीले स्वाध्याय गरेर यसको भाव बुझ्नु त महाप्रलय नै थियो। हामीले चाहिँ जसरी यो अब समाजमा विभिन्न ठाउँमा भागवतहरू सप्ताहहरू लगाउँदाखेरि त्यहाँ गएर सुन्थ्यौँ, अनि त्यहाँ चाहिँ अब 20औंवटा सप्ताहमा सुन्दाखेरि सुनेपछि त हामीले भागवत त सबै बुझेछौँ क्यारे, अब त बुझ्नै के बाँकी छ जस्तो हामीलाई लागेको थियो। तर त्यो त हामीले त यो एकदम के 1000 अंशको एक अंश पनि बुझेका रहन्छौँ, किनभने यो अहिले हजुरबाट चाहिँ जो हजुरको मुखारबिन्दबाट जो यसरी एक एक गरेर सुरुदेखिको जुन वाचन हजुरबाट भयो, यसको व्याख्या दृष्टान्त दिनुभयो, यसबाट के लागेछ भने विस्तृत रूपमा बुझ्ने सौभाग्य हामीलाई प्राप्त भयो। हामीले पक्कै पनि केही असल कर्म गरेकै हुनुपर्छ, यो सौभाग्य हामीलाई प्राप्त भयो गुरुदेव। यो विस्तृत रूपमा यसरी सुन्न न कसैले सक्ला न पहिले कसैले सकेको थियो जस्तो पो लाग्यो मलाई गुरुदेव। एकदम हामीले आनन्दित भएका छौँ। हामीले विस्तृत रूपमा चाहिँ जान्ने, विस्तारित रूपमा जान्न चाहिँ यसबाट पाएका छौँ। ज्यादै लाभ भएको छ। गुरुप्रति हामी आभार कृतज्ञता व्यक्त गर्छौँ गुरुदेव। ओम हजुर।
धन्यवाद दादा। मैले एउटा कुरा भनेको थिएँ प्रारम्भमा, मैले के भनेको थिएँ भनेपछि यस प्रकारले मैले पनि कति भागवत गरेको छु, अनेकौँ गरेँ। म अब बिचमा गरिनँ, म 18-19 वर्षको छँदाखेरि पनि मैले भागवत गरेको छु। मैले त्यसबेला पनि, त्यसबेला त मैले झन् धेरै भागवतहरू गरेँ है। 18, 19, 20 वर्षको त्यो उमेरमा मैले सायद 25-30 वटा त मैले एक दुई वर्षमा मैले गरेको थिएँ है। अब मैले भन्नु खोजेको के हो वास्तवमा भने यस प्रकारले अध्ययन गर्न मैले पनि पाएन हैन। मैले यहाँ भाव राख्न खोजेको यो हो भने मलाई एउटा मनमा लागेको थियो, यदि मैले पनि यस्तो पाएको छैन भने एक सामान्य रूपमा कसैले यसलाई पाएको छ भन्नु त बेकार हो। भागवत सुनेर जस्तो अहिले भाव राख्नुभयो, भागवत हामीले कहीँ सुनेर भागवत सुन्यौँ भन्नु, अब यो क्रमशः हामीले पढ्दै जाँदा बुझ्दै जाँदा यसलाई फेरि हामीले थाहा पाउँछौँ वास्तवमा मूल रूपमा भागवत चाहिँ के हो, यसभित्र चाहिँ कस्तो रहेछ। अब रह्यो कुरा यो कहिले सिद्धिएला, कहिले यो न मतलब हामीले सकौँला, हामीले सक्छौँ सक्दैनौँ इत्यादि कुरा यो त छोडिदिनुहोस्। भोलि कसले देखेको छ र, होइन? आज पो गर्ने हो सबै कुरा। आज हामीले गर्ने, आज यसलाई सुन्ने, जति दिन आफ्नो आयु रहला त्यति सुन्दै जाउँला, भएन भने नहोस्, यहाँ नभए अर्को ठाउँमा होला। हामी त त्यसको पनि चिन्ता गरेका छैन, होइन? त्यसको पनि चिन्ता, कहाँ गर्ने भन्ने पनि कुनै चिन्ता छैन। आज यहाँनिर छौँ त यहाँनिर गर्ने बस, होइन? त यो एउटा मेरो मनमा थियो। जस्तै मैले पहिले करिब यो 70 सालतिर मलाई लाग्यो यो वेदको के गर्ने, वेदको कहीँ न कहीँ कुनै न कुनै कुरा लेख्नुपर्छ भन्ने एउटा मेरो मनमा लाग्यो। हालाकि मैले 12-13 वर्षको उमेरदेखि यो वेदको अध्ययन गरेको भए पनि पछि गएर अनेक अनेक राम्रा राम्रा पदहरूमा हामी बसे पनि ए मैले त वेद पढेँ, अरू साधारणले त वेद पढेनन्, सजिलो गरी नेपालीमा कसरी हाम्रो कमसेकम एकै यजुर्वेदको पनि कसरी भाव बुझ्लान् त भन्ने गयो। त्यसपछि मैले सबै कुरा त्यसै दिनदेखि छोडिदिएँ, हैन? अनि कहीँनिर ठुला यी पदमा रहेर काम गर्नु इत्यादि, नोकरी इत्यादि गर्नु सबै छोडिदिएर त्यो 4-5 वर्ष लगाएर हामीले यजुर्वेदको पुस्तक लेख्यौँ। हालाकि 4-5 वर्षको अनुभव होइन त्यो, मेरो त्यस बेला 2-3 दशकको अनुभव त्यसमा छ, तर लेख्ने साहस र यो बाहिर प्रकाशित गर्ने साहस त्यो गर्यो। केही न केही त हामीले आफ्नो मूल सनातनको शिक्षाको हामीले अगाडि ज्ञान बढाउनु पर्छ नि भाइ।
हामीले पढे लेखेर यदि हामीले अगाडि बढाएनौँ भने कसले बढाउला? अहिलेको नयाँ पिँढीले थोडी बढाउँछ त्यो, उनीहरूमा त लोप हुँदै जान्छ। यस प्रकारले जहाँ कुनै मत पन्थ सम्प्रदायको संलग्नता छैन त्यस किसिमको एउटा त्यो वेदको भाष्यलाई अगाडि लिएर आए, त्यो प्रकाशित पनि भयो, हजुरहरू धेरैसँग छ यजुर्वेदको होइन। त्यसबाट सम्झने एउटा राम्रो आधार त्यो बन्न सक्छ। अब त त्यो छ नि त बाहिर, जसले पनि जुन बेला पनि पढ्न सक्छ। रह्यो कुरा अब भागवतको पनि, अहिले भागवतका नाममा धेरै विकृति आएका छन्। नाच गान, त्यो अनेकानेक नाटकहरू, त्यो के बाहिर ऊ देखाउँछन् नि, त्यो झाँकी देखाउने, त्यसैमा टाइम पास गरिदिने। अरे एक श्लोक दुई श्लोक व्याख्या गर्न त हामीलाई 1 घन्टा लाग्दैछ यहाँनिर भने, एक अध्याय हामीले पुरा गर्न त हप्तौँ लाग्दैछ भनेपछि अब त्यो 18,000 श्लोकको यो भाव थोडा थोडा गरेर 1-2 घन्टा 1-2 घन्टामा कहाँ यो पूर्ण हुन्छ र, हैन? तब मैले सम्झेँ कि केही न केही रूपमा भए पनि म पढ्दै गर्छु, अरू जस जसलाई मन लाग्छ उहाँहरूले सुन्दै गर्नुहुन्छ। मैले चाहिँ आफू पढ्ने अनि यहाँ यो सञ्चार माध्यमका द्वारा यसलाई अगाडि बढाउने, जसको आफ्नो इच्छा होला, जसको आफ्नो कृपा होला, जसको आफ्नो भाव होला, उसले सुन्छ, उहाँहरूले सुन्नुहुन्छ। अनि यो यस्तै हामीले राखिदियौँ भने यो रेकर्ड गरेको यो कुरा त पछि पनि सुन्न पाइयो नि त, हैन? ल यही कुरा छ। मेरा यी पहिलेका पुस्तकहरू, दुई तीनवटा पुस्तकहरू गुडविल पब्लिकेसनले छापेको हो। लवजीले यहाँ प्रश्न गर्नुभयो, यो गुडविल पब्लिकेसनले छापेको छ, त्यहाँबाट हजुरले लिन सक्नुहुन्छ। अब रह्यो कुरा त्यसपछि एक पटक मैले एक वेदको नेपालीमा व्याख्या लेखेपछि मैले ठिकै गरेँ जस्तो लाग्यो। त्यसपछि फेरि मैले 70 देखि 74 सम्म त्यो गरेँ, 74 देखि मैले 4 वर्षमा अर्को ऋग्वेदको पनि भ्याएँ, रात दिन गरेर मैले भ्याएँ, त्यो सब तयार छ। तर अब मलाई छपाउने मन छैन, अहिले आफ्नो नाम दिएर छपाउने मन छैन। मैले 3-4 वर्ष पहिलेदेखि त्यो छपाउँ कि नछपाउँ, अहिले छपाउँदैन। मलाई लाग्छ म त्यो वेदमा आफ्नो नाम दिएर छपाउने योग्यता राख्नेवाला व्यक्ति म होइन। जबसम्म मेरो मनले मान्दैन तबसम्म म छाप्न दिँदैन। अनि मैले त चारै वेदको गर्छु भनेर अरू सबैको सामग्री पनि मैले तयार गरेँ। सामवेदको मैले अलिकति अगाडि पनि बढाएँ, तर रोकिएको छु। यो केही ठुलो कुरा होइन। यो हाम्रो नामले कहीँ पुस्तक छापिनु अर्को गर्नु, हजुरले देख्नुहोला त्यो मेरा योग दर्शनका पुस्तकमा, हजुरले त्यो वेद यजुर्वेदको पुस्तकमा या अर्को एउटा वेद परिचय भनेर त्यसलाई त त्यति म प्राथमिकता दिँदैन। योग दर्शन र यजुर्वेदको कहीँनिर मेरो त्यो एउटा पुस्तक छपाउने बित्तिकै व्यक्ति म के देख्छु भने त्यसको अन्तिम पन्नातिर एकदम पारिवारिक पृष्ठभूमि, आमा बुवा, म कहाँको, के पढेको, दुनियाँभरको परिचय नराखी मान्दैन मान्छेले। तर त्यसमा हजुरले ठेगाना समेत छैन। पहिलेवाला पुस्तकमा त मलाई लाग्छ फोन नम्बर पनि छैन, केही आवश्यकता छैन, खोज्नेवालाले खोजिहाल्छन् होइन। तर ज्यादा आफूलाई आफ्नो नामलाई बढावा दिन मैले प्राथमिकता दिएन। मेरो एउटै भाव यही हो कि यो ज्ञान सबैमा पुगोस्, यसमा अन्य केही पनि सोच मेरो छैन। ज्ञानको सबैमा प्रसारण होस्, यही भनेर मैले जबरजस्ती गरे पनि हजुरहरूका साथमा यहाँनिर गर्छु गर्छु भनेर यसलाई अगाडि बढाएका हौँ। हजुरहरूले साथ दिनुभएको छ। बस भगवानको नाम जप्दै जाउँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्।